निभायो, which is एकदमै सराहनीय। उसलाई एकदमै ठुलो thank you छ सुरजलाई जहाँ भए पनि, र यहाँहरू सबैले जसले जस्तो किसिमको सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धन्यवाद। आज हामीले यो प्रोग्रामलाई अलिकति गोप्य राखेको थियौँ र यसलाई अझै पनि हामी गोप्य नै राख्छौँ, किनभने यो एउटा भनौँ एक किसिमको अवसर हो हाम्रो लागि र यो खोली नै नहालौँ। र यो प्रोग्राम हामी एकदमै सिम्पल, हामी सबै एउटै स्कुलमा पढ्ने अथवा एउटै घर छिमेकीको मान्छेहरू भएकोले एउटा गेट टुगेदर गरेर हामी मनोरञ्जन गरौँ भन्ने हो हाम्रो मेन उद्देश्य आजको। र सबैले आफ्ना साथीभाइहरू सँगै पढ्नुभएका इष्टमित्रहरू देख्दाखेरि म नै कति खुसी भएर आएँ, सबैको चेहरा देख्दाखेरि म छक्क पर्छु। अनि यसमा सबैलाई फेरि पनि धन्यवाद। अब यो प्रोग्राम हाम्रो सुरुवात चाहिँ हामी के गर्छौँ भने यो हामी त यो पहिलो जेनेरेसन के अरे नेपालीहरू भनौँ या फेरि के अरे झापालीहरू, तर हामीले चाहिँ प्रोत्साहन चाहिँ अब हाम्रो यो नेक्स्ट जेनेरेसनलाई गर्नुपर्छ, यिनीहरूलाई अलिक बलियो बनाउनुपर्छ, उठाउनुपर्छ। त्यसैले उनीहरूलाई अलिकति प्रोत्साहन गर्नलाई हाम्रो सञ्चिता दिदीले परिवार र बच्चाहरूलाई इन्क्लुड हुने किसिमले एउटा क्विज प्रोग्राम चलाउँदै हुनुहुन्छ र यसमा सबैले राम्रो सहभागिता दिनुहुन्छ भन्ने हाम्रो उद्देश्य छ। ल हेर्नु सञ्चिता दिदी, please let's start the quiz. Group यताकोलाई ए बनाउनु, उताकोलाई बी बनाउनुहोस् न। हजुर ल यो लन्डन ए ल ल ल दिदी ल छिटो गर्नु त। ल गाइस, तिमीहरू डिसिप्लिनको साथ यहाँ बसिदिनु पऱ्यो प्लिज। छोराहरू डिसिप्लिनको साथ यहाँ बसिदिनु, एकदम डिसिप्लिनको साथ ल प्लिज। यो आज यहाँ उपस्थित हुनुभएकोमा चाहिँ फुस्को भाइको हाम्रो मोहन थपलिया हुनुहुन्छ। अनि सुरेन्द्र भाइ चाहिँ सुरेन्द्र भाइ हाम्रो मनोज भाइ खै, मनोज टिम ए र बी रेडी हो त? प्लिज। टिम ए अनि बीहरू सबै बी। ए ल ठिकै छ। सुन्दरी जति सबै एमा भएछन् है। ल ल ल रेडी। ओके ओके ल हात उठाएर चुज गर्न पाइयो। क्वेसन चुज गर्नु नम्बर वान। ल ल नम्बर वानको क्वेसन छ, when did England win the World Cup?
Which World Cup? Which World Cup? Football World Cup?
Football World Cup, football. 1966 आयो यहाँबाट। ल एकदम सही आन्सर हो है। ल ग्रुप बीले क्वेसन नम्बर कुन छान्ने? Question number 2। ल क्वेसन नम्बर 2 ले where is the Millennium Stadium located? Manchester, Cardiff, London, Edinburgh. London answer आयो।
तपाईँले कानमा खुचुको भन्नुभयो,
ओके, यो ट्रु र फल्स क्वेसन हो।
एन्सर मिलाउनु भएको तपाईँले हो, भिडियोमा आएन।
यसमा तिमीहरूले गलत गर्यो भने डेफिनेटली फेल हुन्छ अर्कोले। यो ट्रु र फल्स भएको कारणले। त्यसैले first professional football club were formed in the late 19th century. True or false? First professional football club were formed in the late 19th century. True or false? Okay, true I our answer. True is right. Well done. Now, group B ko question number 2 question. Join the EU. We all know we are about to exit, but when did we join first? United. Option 1951, 1957, 1973, 1967. Group A, quick. That's wrong. Well done, Manoj. The Group B, question number, हामी कन्टिन्यू गरौँ। ल, क्वेसन नम्बर 3 आयो ल, group B 3. Yes, 11. Which country was the first to host the World Cup twice? Mexico, Brazil, Spain, Italy. Which country was the first country to hold the Football World Cup twice? Mexico, Brazil, Spain, Italy. Time is running out. No, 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 you can play as well. It was Mexico. Okay, Group A, question number 3. Hurry up, Group A. Number 3. Question number 3. What percentage of the total population lives in Wales? 1, 8, 3, 5. What percentage of the total population of UK lives in Wales? 1%, 8%, 3%, 5%. Okay, the Group B. What percentage of the population of UK lives in Wales? 1, 8, 3, 5. Wrong. It's 5%. Okay. एकपल्ट तपाईँहरूले यो के अरे क्वेसन चाहिँ यसो अन्डरस्ट्यान्ड गर्नुभयो होला नि। यो क्वेसन सबै यो लाइफ इन युकेबाट आएको क्वेसन हो र भोलि कसैले आइएलआर भर्नु छ अथवा यसो यहाँ गेस्ट आयो। सबैजना कविता दिदी, दिदी कोही मान्छे कुट्न हिँडेको बस्नु बस्नु। अब म तपाईँलाई एकपल्ट सानो प्रश्न सोध्छु है सबैलाई। हामीले के अरे यो अलिकति धर्मतिर छ, राम हाम्रो अयोध्याका रामलाई चिन्छौँ नि हामी? अयोध्याका राम, दशरथका छोरा
चिन्छन्।
हो। अयोध्याको रामलाई हामी किन लाइफ सक्सेसफुल लाइफलाई नै हो त हामीले एउटा एक्जाम्पल दिने हो कि होइन? सबैलाई पनि हामीले एउटा सक्सेसफुल लाइफको एक्जाम्पल दिन्छौँ। तर राम जसको जीवन आफ्नो राजगादी छोडेर वनवास प्रस्थान गर्नु पर्यो, आफू नभएको बेलामा बाबुको सद्गति गर्नु पर्यो, जङ्गलमा कति दुःख पायो रामले, त्यति मात्रै नभएर अर्को एउटा राक्षस आएर उसको श्रीमती हरण गरेर लिएर गयो र त्यो मात्रै नभएर उहाँ लडाइँ गरेर दुनियाँ नाटेर बल्ल बल्ल आफ्नो राज्यमा फर्किँदा चाहिँ रामलाई सीता र रामसँगै राख्न दिएन, बुढाबुढीको बिछोड भयो। हेर्नु उसको विरोध। र त्यसपछि श्रीमती जङ्गल बसिन्। लडाइँमा यस्तो किसिमको लडाइँ कि झन्डै मार्यो आफ्नो छोराहरूलाई। भनेपछि जिन्दगी त एकदमै बिजोगको जिन्दगी हो नि रामको, हो कि? तर हामी त्यस्तो अनसक्सेसफुल लाइफलाई हामी पूज्य भगवान भनेर पूजा गर्छौँ, किन? हो, यो चाहिँ के रहेछ भने मैले बुझेअनुसार चाहिँ हामीले राम एज अ व्यक्तिलाई पूजा गरेको होइन, यस्तो यस्तो मात्रै थियो, तैपनि उसले आफ्नो स्वस्थिति कहिले पनि चेन्ज हुन दिएन। जस्तो सुकै स्थितिमा पनि रामले आफ्नो स्थिति चेन्ज हुन दिएन र हामी त्यो क्वालिटीलाई पूजा गर्छौँ। अब भन्नुपर्ने कुरा, गर्नुपर्ने कुराहरू इतिहास उहाँहरूको लाइफले नै तोकेको छ, हामीले भन्नु पर्दैन। हामी सबै उहाँका विद्यार्थी हौँ, छरछिमेकी हौँ, सबै नै थाहा छ। तैपनि यो उपलक्ष्यमा हामी यहाँ बसेका यो जेनेरेसन हाम्रो लगभग लगभग पहिलो जेनेरेसन हो जसलाई एक किसिमको प्रेरणा जुन मिलेको छ राम सर र हाम्रो माइकल देवी सिटौलाबाट, त्यसलाई अझ मजबुत र बलियो बनाउनलाई हामीलाई प्रेरणा दिनलाई ल सबैले जोरदार ताली, मनको ताली र हातको ताली गर्दै गर्नुहोस्। ल एकदमै एकदमै तपाईँहरूको जीवन कथाले हामीलाई प्रेरणा दिएको छ। हामी बेलायतमा मजबुत भएर गरी खान सिकेका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। ल हाम्रो रामचन्द्र केसीलाई धन्यवाद। यो एउटा अवसर हो, यो हाम्रो एउटा मौका हो कि राम सर बेलायतमा आएर यतिका धेरै विद्यार्थीहरूलाई भेला गरेर हामीलाई एउटा भलाकुसारी गर्ने मौका दिनुभयो। एकदमै खुसीको बेला हो। र यसमा यही उपलक्ष्यमा हामी अब फोटो सेसन गर्छौँ। हामी नवीन सबैजना नै आउनुहोस् एउटा फोटो जिल्लामा, अनि हाम्रो नवीन सरले फोटो खिचिदिनुहुन्छ। अरू सबैजना आउनु यता आउनुहोस्, डाक्टर तिलोचन पनि आउनुहोस्, सानो आउनुहोस्। यो फोटो एकदमै इम्पोर्टेन्ट हुन्छ। यो बालकल्याणको मात्रै बस्नु न तपाईँ, सबै बालकल्याणका विद्यार्थीसँग मात्रै। ल सबैले ताली बजाउनु, जोरदार ताली, दिलको ताली, मनको ताली, हातको ताली सबैले गडगडाएर बजाउँछ। ल धेरै धेरै धन्यवाद। ल।
आजको यस कार्यक्रममा सहभागी हुनुभएका सबै मेरा हाम्रो ज्वाइँहरू भवानी सराई, डाक्टर त्रिलोचन उप्रेती र यस कार्यक्रममा हामीलाई हृदयदेखि नै माया, सद्भाव र एउटा चिरस्मरणीय सम्मान दिनुभएका हाम्रा पुरा पूर्व विद्यार्थीहरू, पहिले हाम्रो बालकल्याण आवासीय माध्यमिक विद्यालयमा अध्ययन गर्ने पूर्व विद्यार्थीहरू, सारस्वत आवासीय माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू लगायत अन्य सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई हामी दुवैजनाको तर्फबाट म सर्वप्रथम आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामीले आफ्नो जीवनमा आफ्ना विद्यार्थीहरूलाई एउटा सानो उनीहरूको उज्जवल भविष्यको लागि सानो एउटा आधारशिला, एउटा वातावरण दिने कोसिस मात्रै गरेका हौँ। यो सबै उहाँहरूले जुन प्राप्त गर्नुभएको छ, विद्यार्थीहरूको आफ्नो मेहनत, परिश्रम र उनीहरूले आफूले एउटा सत् मार्गमा लागेको कारणले प्राप्त गर्नुभएको छ उहाँहरूले। र आफ्नो उज्जवल भविष्य बनाउनको लागि उहाँहरू अहिले यहाँ बेलायतमा कठिन परिश्रमका साथ, मेहनत साथ काम गरिरहनु भएको छ। र यस्तो अवस्थामा हामी यहाँ आएको अवस्थामा उहाँहरूले जुन देखाउनु भएको सद्भाव, माया र एउटा जुन सम्मान प्राप्त भएको छ, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र साथै उहाँहरूले आफ्नो राष्ट्रको जुन राष्ट्रियता हुन्छ र जुन आफ्नो देशको लागि सानै भए पनि केही अरू कार्यक्रमहरू, सामाजिक सद्भावका कार्यक्रमहरू, सामाजिक सहयोगको कार्यक्रमको लागि अथवा नेपालमा बस्ने विपन्न वर्गका व्यक्तिहरूको लागि केही कार्यक्रमहरू सङ्गठित रूपमा, सामाजिक रूपमा गर्न सक्नुभयो भने त्यो देशको लागि पनि, आफ्नो मातृभूमिको लागि पनि केही उपयोगी हुनेछ भन्ने कुरा मैले लिएको छु। र आजको यस कार्यक्रममा फेरि पनि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत मेरा प्यारा पूर्व विद्यार्थीहरू लगायत सबैलाई हामी दुवैको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब हामी खानातर्फ लाग्छौँ। खाना सके एकदमै छिटो छ खाना। खाना सकेपछि हाम्रो प्यारी माइतीको सङ्गिनी सुन्ने हाम्रो चाहना छ। आज मिठो सङ्गिनी गाएर हामीलाई चाहिँ मनोरञ्जन गराइदिनुहुन्छ होला खानापछि। ल खानातर्फ लागौँ हामी सबै।
दाजु तपाईँको अन्नप्राशन भयो? भएको छैन? अन्नप्राशन ल
है ठिक भन्यो, यसले ठिक भन्यो।
ठेट नेपाली शब्द अन्नप्राशन हो के
मेरो अन्नप्राशन गर्न लाग्यो अब भित्र के दाजु?
यो होइन। कृपया महोदय, यो मेरो लागि होइन है,